म नेपाली एफएम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक देखिएको छ, तर मुद्रास्फीति भने बढेको छ। अर्को महत्त्वपूर्ण खबरमा इजरायलले कृषि तथा हेरचाह क्षेत्रमा थप नेपाली कामदार लैजान इच्छुक देखाएको छ। यसैबीच 5 प्रदेशमा भारी वर्षाको पूर्वानुमान गरिएको छ भने बाढीले रेलेखोला जलविद्युत् आयोजना बन्द भएको छ। विश्वकप फुटबलको सेमिफाइनलमा इङ्ग्ल्यान्ड र अर्जेन्टिनाको भिडन्त हेर्नलायक हुनेछ, जहाँ मेसीले पहिलो पटक इङ्ग्ल्यान्डविरुद्ध खेल्नेछन्। सञ्चारमन्त्री डा. विक्रम तिमिल्सिनाले नागरिकको जीवनरक्षा महत्त्वपूर्ण भएको बताउँदै पूर्वसूचना प्रणालीलाई विश्वसनीय बनाउनुपर्ने बताए। नेपाल प्रहरीले मनसुन विपदका लागि मिसन उद्धार सुरु गरेको छ। अन्त्यमा विदेशी मुद्राको विनिमयदर हेर्नुहोस्। अमेरिकी डलर एकको खरिददर १५३ रुपियाँ ६३ पैसा रहेको छ। विस्तृत समाचारको लागि जानुहोस् निलो नेपाल डट कम।